20,000 रुपियाँ तपाईँलाई हस्तान्तरण गर्छु।
हजुरले जुन सहयोग गर्नुभएको छ मेरो श्रीमानलाई बचाउनुको लागि मैले यो
किन रुनु भएको? के सम्झिनु भयो?
एकदमै धेरै धेरै धन्यवाद होइन। हजुरले आफ्नो छोराको सम्झनामा पठाउनु भएको रहेछ, मलाई त्यो कुराले पनि एकदमै भावुक बनायो। हजुरको यो पैसाले मेरो श्रीमानलाई बचाउन सकौँ।
दर्शक महानुभावहरू नमस्कार, म मिलन केसी। यति बेला म सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा आइपुगेको छु र मसँग कुराकानीका लागि नेपाली कलाकार क्षेत्रका एक होनहार व्यक्ति जो घनश्याम गौतम, जो नक्कली प्रचण्ड भनेर पनि चिनिन्छ र उहाँको धर्मपत्नी हुनुहुन्छ र लामो समयदेखिबाट घनश्याम गौतम जो नक्कली प्रचण्ड चाहिँ अस्पतालको शैय्यामा छटपटाइरहेको त्यो भिडियोहरू तपाईँले अवश्य पनि देख्नुभयो होला र हामीले भिडियो क्लिपहरू पनि लिएका थियौँ र तपाईँहरूमा प्रस्तुत गरेका थियौँ। र हाम्रो भिडियो हेरेर चाहिँ जुन काठमाडौँ घर भई हाल अमेरिकामा बस्नुहुने विमला ठाकुर दिदीले आफ्नो एकमात्र छोरा विधान ठाकुरको सम्झनामा मलाई यो 20,000 रुपियाँ उहाँले पठाउनु भएको छ। र कलाकार भनेका राष्ट्रका गहना हुन्, हामीले बचाउन पर्छ। घनश्याम गौतमको एकदमै नाजुक अवस्था रहेछ, भाइ लौ न तपाईँ गइदिनु पर्यो भने पश्चात चाहिँ म यहाँ आएको छु र विधान ठाकुरलाई चिर आत्मशान्तिको कामना गर्दै म यो 20,000 रुपियाँ तपाईँलाई हस्तान्तरण गर्छु।
हजुरले जुन सहयोग गर्नुभएको छ मेरो श्रीमानलाई बचाउनुको लागि मैले यो
किन रुनु भएको? के सम्झिनु भयो?
एकदमै धेरै धेरै धन्यवाद होइन। हजुरले आफ्नो छोराको सम्झनामा पठाउनु भएको रहेछ, मलाई त्यो कुराले पनि एकदमै भावुक बनायो। हजुरको यो पैसाले मेरो श्रीमानलाई बचाउन सकौँ।
दिदीले यहाँ एउटा लेखेर पनि पठाउनु भएको छ, निस्वार्थी छु त्यसैले यो स्वार्थीहरूको भिडबाट बेग्लै छु, देखावटी र राम्रो बन्न जान्दिनँ, त्यसैले म तिमी बिना एक्लै छु मेरो छोरा, love you buddy, miss you my love भन्नुभएको छ।
धन्यवाद।
उहाँले धेरै दुखी पीडितहरूलाई सहयोग गर्दै आउनु भएको छ, जुन अमेरिकामा बसोबास गरेर पनि नेपाली दाजुभाइहरूलाई माया गर्दै आउनु भएको छ, दिनदुखी गरिबहरूलाई सहयोग गर्दै आउनु भएको छ। के भन्न चाहनुहुन्छ? 34 वर्षीय छोरा हुनुहुन्थ्यो, उहाँको पनि अकालमा मृत्यु भयो, अहिले छोराको वियोगमा हुनुहुन्छ, त्यही पनि उहाँले आफूले सके जति सहयोग गर्दै आउनु भएको छ।
उहाँलाई
विमला दिजु,
एकदमै यस्तो दुःखद घडीमा पनि उहाँले सम्झेर मेरो श्रीमानलाई बचाउनको लागि उहाँले आफूले यसरी रकम पठाउनु भएछ। म सबैभन्दा भावुक त भइ नै रहेको थिएँ मेरो श्रीमानको कुराले। उहाँको यस्तो दुःखद घडीमा पनि माया गरेर मेरो श्रीमानलाई बचाउनको निम्ति यसरी सहयोग गर्नु म एकदमै धन्यवाद।
श्रीमान चाहिँ अहिले तपाईँको केएमसी अस्पतालमा हुनुहुन्छ होइन? के छ अहिले उपचार भइरहेछ उहाँको? के छ, होस आछ कि छैन?
अहिले उहाँको होस आएको छ, तर एकदमै उहाँ कामिराख्नु भएको छ, किनभने एक महिनादेखि उहाँलाई खाना खानु भएको थिएन, पानी नरिवल पानी मात्रै खुवाएर राखिराखेको थियो, त्यस कारणले कमजोरी छ। तर किडनी राम्रो भएको छ भनेर डक्टरहरूले भन्नुभयो। तर मुख्य समस्या भनेको उहाँलाई क्यान्सर अनि त्यो ट्युमर छ भित्र, ट्युमर निकालेको छैन, कोलेस्ट्रोमी ब्याग राखिदिनु भएको छ।
कति एमएमको छ ट्युमर चाहिँ?
अहिले मैले ठुलै छ, ठुलै छ।
ठुलै होला है। अनि के छ अहिले उपचार चाहिँ? जुन तपाईँको कुनै समयमा जुन नक्कली प्रचण्ड भनेर चिनिने घनश्याम गौतमलाई अन्य अस्पतालले दुर्व्यवहार गरेर निकाल्दै गर्दा अहिले केएमसी अस्पताल जो माननीय डाक्टर सुनिल शर्माको यो अस्पतालमा चाहिँ एकदमै राम्रो व्यवहार भयो भन्नुभएको छ होइन?
हजुर, उहाँहरूले एकदमै मेरो लागि, मैले अघि पनि भनेँ होइन, कुनै अस्पतालमा मेरो श्रीमानको निम्ति यमराज भएर यमराजहरूले ज्यान लिन 1% बाँकी राखेर पठाउनु भएको, तर केएमसी सिनामङ्गल अस्पतालले मेरो लागि भगवान् देवदूत बनेर चाहिँ मेरो श्रीमानको स्वास्थ्य, मेरो श्रीमानको किडनी राम्रो बनाइदिनु भएको छ। अझै पनि उहाँहरू पहल गर्दै हुनुहुन्छ।
ए भनेपछि कुनै अस्पतालले किडनी ड्यामेज भइसक्यो लैजा भनेको जुन बिरामी यहाँ ल्याउँदाखेरि किडनी ठिक भयो।
तेरो श्रीमान क्यान्सरले होइन किडनीले मर्छ भनेर पठाउनु भएको, मलाई घर लिएर गएछ जहाँसुकै जा भनेर फाइल फ्याँक्नु भएको हो।
तर 1% मात्रै आशले, 1% आशले मैले मेरो श्रीमानलाई यो अस्पतालमा लिएर आएको हो।
श्रीमानलाई बचाउँछु भन्ने त्यो थिएन, तपाईँले माया मारिसक्नु भएको थियो।
मैले जुन किसिमले मानसिक अवस्था पनि लगभग गुमाउन लागिसक्नु भएको थियो, उहाँले मान्छेहरू चिन्न छोड्नु भएको थियो, त्यो अवस्थामा मैले मेरो श्रीमानलाई 1% मात्रै आशाले मैले केएमसी अस्पताल लिएर आएको थिएँ। मैले
केएमसी अस्पताल ल्याउनु भयो र अहिले उपचार भइरहेछ, धेरै थोरै सहयोग आएछ।
हजुर अलिअलि सहयोगहरू उठिरहेको छ। अस्पतालमा म एक्लै छु, मैले उहाँलाई एक्लै छोडेर आएको छु, औषधि किन्नु पर्ने छ।
अब हुन्छ, अब तपाईँ पनि व्यस्त हुनुहुन्छ, औषधि लिएर जानुपर्नेछ। थोरै हामी अब के छ, श्रीमानलाई कसरी सहयोग गर्ने, कसरी सम्पर्क गर्ने, कसरी उपचार गर्ने, अब के छ, श्रीमानलाई बचाउँछु भन्ने आशा छ नि है?
हजुर अब मलाई यहाँ केएमसी हस्पिटलले पनि एकदम आशा दिनुभएको छ, तपाईँको श्रीमानलाई राम्रो बनाउँछौँ भनेर। अब सबैजनाको मलाई साथ सपोर्ट सहयोग चाहिएको छ होइन। तपाईँहरू सबैजनाले मेरो श्रीमानलाई बचाउनको लागि सहयोग गरिदिनु होला।
भनेपछि अब बचाउनुहुन्छ। अब यत्तिका दिनसम्म त 1.5 वर्षको यो अन्तरालमा त तपाईँले यो झेल्नु भयो भने अब झेल्न अब राम्रो भइसकेपछि त केही ठुलो कुरो भएन।
हजुर अब पक्कै पनि राम्रो हुन्छ, केही दुःख समय धेरै खपियो, अब पक्कै पनि राम्रो दिन आउँछ। मेरो श्रीमानलाई मैले बचाउँछु भन्ने आशा लागेको छ।
विमला दिदीलाई के भन्न चाहनुहुन्छ? अन्तिममा छौँ हामी।
विमला दिदी, हजुरले जुन दुःखद घडीमा, आफ्नो दुःखद घडीमा पनि मेरो दुःखलाई दुःख देखेर हजुरले यसरी माया गरेर आफ्नो छोराको सम्झनामा पठाउनु भयो, एकदमै धेरै धेरै धन्यवाद। हजुर जस्तो मन भएको हजारजना दिदीहरू हुनुभयो भने सायद कोही पनि यसरी औषधि उपचार नपाएर हस्पिटलको हेलचेक्राइमा चाहिँ जानु पर्दैन होला। म एकदमै धेरै धेरै आभारी छु दिजु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ठिक भयो।
तेरो श्रीमान क्यान्सरले होइन किडनीले मर्छ भनेर पठाउनु भएको, मलाई घर लिएर गए जा, जहाँसुकै जा भनेर फाइल फ्याँक्नु भएको हो। तर 1% मात्रै आशले, 1% आशले मैले मेरो श्रीमानलाई यो अस्पतालमा लिएर आएको हो।
श्रीमानलाई बचाउँछु भन्ने त्यो थिएन, तपाईँले माया मारिसक्नु भएको थियो।
मैले जुन किसिमले मानसिक अवस्था पनि लगभग गुमाउन लागिसक्नु भएको थियो, उहाँले मान्छेहरू चिन्न छोड्नु भएको थियो, त्यो अवस्थामा मैले मेरो श्रीमानलाई 1% मात्रै आशाले मैले केएमसी अस्पताल लिएर आएको थिएँ। मैले
केएमसी अस्पताल ल्याउनु भयो र अहिले उपचार भइरहेछ, धेरै थोरै सहयोग आएछ।
हजुर अलिअलि सहयोगहरू उठिरहेको छ। अस्पतालमा म एक्लै छु, मैले उहाँलाई एक्लै छोडेर आएको छु, औषधि किन्नु पर्ने छ।
अब हुन्छ, अब तपाईँ पनि व्यस्त हुनुहुन्छ, औषधि लिएर जानुपर्नेछ। थोरै हामी अब के छ, श्रीमानलाई कसरी सहयोग गर्ने, कसरी सम्पर्क गर्ने, कसरी उपचार गर्ने, अब के छ, श्रीमानलाई बचाउँछु भन्ने आशा छ नि है?
हजुर अब मलाई यहाँ केएमसी हस्पिटलले पनि एकदम आशा दिनुभएको छ, तपाईँको श्रीमानलाई राम्रो बनाउँछौँ भनेर। अब सबैजनाको मलाई साथ सपोर्ट सहयोग चाहिएको छ होइन। तपाईँहरू सबैजनाले मेरो श्रीमानलाई बचाउनको लागि सहयोग गरिदिनु होला।
भनेपछि अब